नमस्ते सम्पूर्ण हेर्नुभएका आदरणीय महानुभावहरूलाई। चितवन 2मा घन्टी र्याली चलेको छ, देशैभरि दौडिरहेको छ। तपाईँलाई यसो जानकारी दिउँ भनेर म आफ्नो फेसबुकमा त्यति एक्टिभ हुन पाएको छैन, तर हाम्रो प्रचार तपाईँहरूले गरिदिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। योपालि परिवर्तनको जबरजस्त अठोट र आँट बोकेर हामी आएका छौँ, नमस्ते, आएका छौँ। त्यस कारणले देशैभरिबाट, एक ठाउँबाट मात्र होइन, देशैभरिबाट प्रत्यक्ष र समानुपातिकमा तपाईँले घन्टीमा मात्रै भोट हालिदिनु भयो भने घन्टी वाहक मात्रै जान्छन्, तर अन्य वाहकहरूलाई भोट हाल्नुभयो भने अन्य पनि जान्छन्। त्यसैले यसपटक संसदमा कसलाई हेर्न चाहनुहुन्छ त्यो तपाईँको हातमा मात्र निर्भर छ। तपाईँले भोट नहालेको एउटा पनि मान्छे संसद छिर्न पाउँदैन। कसलाई छिराउने, कसको सरकार बनाउने, कसको नेतृत्वमा गराउने, त्यो सोचेर तपाईँले भन्नुपर्ने हुन्छ। र म दुवैतिर ध्यान दिइरहेको छु। हेर्नुहुने आदरणीय महानुभावहरू, विदेशमा रहनुभएका हाम्रा आदरणीय दाजुभाइहरूलाई मेरो नमस्कार। सबैभन्दा बढी तपाईँहरूको मुद्दामा सबैभन्दा बढी काम गरेको, तपाईँहरूको आवाज सबैभन्दा बढी बोलेको हिसाबले हक लागेर, मलाई अलिकति हक लाग्छ जस्तो लागेर म तपाईँहरूलाई केही अनुरोध गर्न चाहन्छु। कृपया नेपालमा रहनुभएका आफ्ना आमा बुवा आफन्तहरू सबैलाई घन्टीमा भोट, घन्टीमा भोट भनिदिनु होला। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले भोट हाल्न पाउनुहुन्थ्यो। सर्वोच्च अदालतले तपाईँलाई भोट हाल्न, नमस्ते नमस्ते, तपाईँलाई सर्वोच्च अदालतले तपाईँहरूलाई भोट हाल्ने अधिकार दिनु भनेको छ, तर सरकारले कानुन नबनाएर तपाईँहरूलाई भोटबाट वञ्चित गराइयो। तर हाम्रो यो प्राथमिकताका साथ हाम्रो यो मुद्दा हुनेछ। तपाईँहरूलाई फ्री भिजा फ्री टिकटको कुनै दलको स्किम होइन, हामी नेपाल ल्याउन सक्ने गरी नीति बनाउनका लागि काम गरिरहेका छौँ। र मेरो विशेष अनुरोध यहाँहरूलाई कृपया सबैलाई भनिदिनु होला र यो र्यालीमा सहभागी सबैजनालाई हामी देखाउनेछौँ। तपाईँहरूलाई यो हेर्दै आउनुहोला। हामीलाई शुभेच्छा, शुभकामना, भोट सबैका लागि हाम्रो तर्फबाट प्रचार प्रसार यहाँले गरिदिनु होला। हस्, धन्यवाद।